अथवा तपाईँ बाहिर जतिलाई सोध्नुहोस् धनी बन्न चाहन्छ, सबले भन्छ धनी बन्न चाहन्छु। धनी बन्न चाहने, धनीलाई गाली गर्दा मन पराउने, धनीलाई हेरे पछाडि आफूलाई म पनि यसरी बन्न पाए हुन्थ्यो, यो अवस्थामा म कसरी पुग्ने, त्यसमा चाहिँ प्रयत्नशील हुनुहोस्। सबभन्दा पहिला त हामीले यो आन्दोलन, विभिन्न चरणका आन्दोलनको बारेमा कुरा गर्दा पनि हामी रुट कजतिर जानुपर्छ। रुट कज हो गरिबी। जबसम्म कुनै पनि देशमा गरिबी रहन्छ, बेरोजगार रहन्छ, 20% भन्दा बढी युवाहरू हामी कहाँ बेरोजगार छ, सबको कहीँ न कहीँ भिजा बाहिरको लागिसकेको हुन्छ। नेपो बेबिजको कुरा गर्नुभयो, तपाईँले एउटा मात्रै अनुसन्धान के गर्नुहोस् भने जसले नेपो बेबिज बनाएको छ नि त्यो सबभन्दा ठुलो नेपो बेबिज उनीहरू हुन्। कुनै गरिब व्यक्तिहरूले, गरिब विद्यार्थीहरूले, गरिब दाजुभाइ दिदीबहिनीहरूले बनाएको होइन, धनी व्यक्तिकै बच्चाहरूले, धनी व्यक्तिहरूले नै बनाएको हो। त्यसकारण यो गरिबी जबसम्म हाम्रो देशबाट जाँदैनन्, उपेन्द्र महतो जस्तो एगालेहरू अरू पनि जलिरहन्छ।